हाम्रो बीचमा वरिष्ठ अधिवक्ता रामनारायण बिडारी जोडिनु भएको छ। रामनारायण बिडारी सर, म तपाईँलाई नेपाली जनताले धेरै सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु। नमस्कार।
धन्यवाद।
देशभरिको समग्र स्थितिलाई, निर्वाचनको माहौललाई, चहल पहललाई, तयारीलाई यहाँले कसरी निहाल्नु भएको छ? फागुन 21 गते भन्दा उता जाँदैन, निर्वाचन समयमै हुन्छ होइन? अब
निर्वाचन समयमै हुन्छ, हल्ला खल्ला गर्छन्, हुँदैन भन्छन्, बिथोल्न खोज्छन्, बिथोल्न खोज्ने राजनीतिक दलहरू पनि छन् भन्छन्।
नेकपा एमालेका अध्यक्षले त भनिसक्नु भयो नि त फागुन 21 गते निर्वाचन हुनै सक्दैन।
होइन, उहाँले पनि फागुन 21 गते चुनाव गर्नुहोस्, बरु दुईपल्ट गरेर चरणबद्ध नगर्नुहोस्, एकै दिन गर्नुहोस्, केही गरी टक्लक्क रोकिन लागेछ केही हिउँसिउँ परेर भने भोलिपल्टै गर्नुहोस्, पर्सिपल्टै गर्नुहोस्, त्यही भन्नुभएको छ।
होइन, उहाँले त कतिपय ठाउँमा चाहिँ यो असुरक्षाको तन्दुरुस्तता छैन, तदारुकता छैन, सरकार होइन भयरहित वातावरणमा निर्वाचन गर्न सक्ने परिस्थिति छैन, हामीहरूलाई अपमान भइरहेछ, जताततै जाँदा सुरक्षा निकायहरूको दुरुपयोग भइरहेको छ, सत्तासँग केन्द्रितहरूले गलत काम गरिरहेका छन् भनेर उहाँले निकै ठुलो टिप्पणी गर्नुभएको छ क्या एक दुई दिन यता।
उहाँले सुरुमा यो सरकार अवैधानिक छ, यो निर्वाचन घोषणा अवैधानिक छ, असंवैधानिक छ र यो चाहिँ नि आयोग सायोग बना सबै कुरा चाहिँ नि असंवैधानिक छ भन्नु भएको हो।
त्यो त मुद्दा त अहिले पनि विचाराधीन छ नि त सर्वोच्चमा, होइन? रिटै छ।
तर उहाँले निर्वाचनमा भाग लिने कुरामा सुरुदेखि नै आफ्नो दललाई प्रतिनिधित्व गराएर निर्वाचन आयोग सरकारसँग बसेर छलफल गरेर प्रधानमन्त्रीले म कुनै पनि राजनीतिक दलका मान्छे भेट्दिनँ, ओलीहरू सबैसे भेट्दिनँ भनेको पनि गएर भेटेर कुराकानी गरेर निर्वाचनको वातावरण बनेको छ। अब निर्वाचनको हुन्छ कि हुँदैन भन्नेतिर नजाउँ, निर्वाचन हुन्छ।
अहिलेको अवस्थामा सरकारले जुन किसिमको तयारी गरिरहेको छ, अझै तपाईँलाई थाहा छ सर्वोच्च अदालतमा दुई चारवटा मुद्दाहरू विचाराधीन अवस्थामा छन्। नेपाली कङ्ग्रेसको वैधानिकताको विषय छ, यो सरकारको वैधानिकताको विषय पनि छ, संसद पुनर्स्थापनाको पनि विषय छ, लगायतका मुद्दाहरू त्यहाँ चाहिँ विचाराधीन छन्। सर्वोच्चले कस्तो खालको एक्सन गर्न सक्छ यो बीचमा?
होइन, सर्वोच्च अदालतले निर्वाचन बिथोल्ने गरी अहिले कुनै पनि मुद्दा चाहिँ नि निर्वाचन भने कति अब 24 दिन 25 दिन बाँकी छ होइन, यो बिचमा कुनै पेशी राख्ने, कुनै बिथोल्ने कुनै काम गर्दैन।
25 दिन।
सर्वोच्च अदालत नै नेपालको हो के, नेपालकै मान्छे सर्वोच्च अदालतमा न्यायाधीश छन्। त्यसो भएको हुनाले नेपालमा हुन लागेको निर्वाचन बिथोलेर देशलाई अन्यलको स्थितिमा लैजाने कुरा गर्छ सर्वोच्च अदालतले भनेर मान्छेले हल्ला खल्ला गरेको पनि बेठिक छ। यो गर्दैन, हुँदैन, हुँदैन, निर्वाचन हुन्छ, निर्वाचन बाहेक अरू विकल्प छैन। मैले सुरु दिनदेखि भनेको छु त्यही कुरा।
आजको अवस्थालाई हेर्ने हो भने दलहरू सबै निर्वाचनमा होमिएका छन् होइन, तर पुराना दलहरूलाई नयाँका कतिपय चुनौतीहरू पनि छन्, विरासत बोकेका ठाउँहरू लाल किल्लाहरू हल्लिने खतरा पनि छ। नेपाली कम्युनिस्ट पार्टीका संयोजक चितवन होइन, सिरा, गोर्खा हुँदा हुँदा आज पूर्व रुकुमसम्म पुगेको एउटा परिस्थिति छ। आफूलाई संसदमा जसरी पनि देखाउनु पर्ने एउटा अवस्था सिर्जना भएको छ। यो अलिकति थ्रेट हो राजनीतिक दलहरूमा अहिले।
होइन, अब तपाईँले सङ्केत गर्नुभयो प्रचण्डलाई हो। प्रचण्ड देशको कुनै पनि भागबाट चुनाव लड्छु, म कहिले तराईबाट लड्छु, कहिले पहाडबाट लड्छु, कहिले उपत्यकाबाट लड्छु भनिराख्नु भएको छ। त्यो उहाँको चाहिँ नि राजनैतिक दृष्टिकोण पनि हो अनि राजनीतिक अवस्था पनि हो। त्यसलाई चाहिँ अन्यथा बुझ्नु हुँदैन। उहाँ हामीले संविधान बनाउँदा नि जसुकैबाट चुनाव लड्न सक्ने बनाएको छ होइन। अब अलिअलि चाहिँ नि विरासत हल्लिन्छ भने विरासत हल्लिएर पुराना गएर नयाँ आए पनि उत्पाद हुने कुरो मैले देखाएको छैन। पुरानालाई पनि देखियो र भोगियो, नयाँलाई पनि देखियो र उनीहरू पनि पुरानासँग मिलेर काम गर्नलाई लालायित भए। ती लालायित हुँदा हुँदै पनि उनीहरूले चाहिँ नि नयाँपन देखाउन सकेनन्। अब एउटै कुरा चाहिँ नि बडो मलाई अहिले भर्खर खड्केको चाहिँ यो निर्वाचनमा चाहिँ एउटा पदमा 5 वर्ष बाँकी रहँदा रहँदै त्यसलाई फ्याट्ट छोडेर फेरि म अर्को पदमा उठ्छु भन्ने चाहिँ नि जुन गरे नि स्थानीय तहले प्रदेशका सांसदहरूले जुन गरे, यो चाहिँ नि गलत रहेछ। यो चाहिँ नि कानुनले नै रोक्नु पर्ने रहेछ। 5 वर्ष तिमी के भनेको थियौ त्यहाँ बसेर काम गर, 5 वर्षपछि मात्रै तिमी अर्को ठाउँमा जाऊ।
भन्नुपर्ने जस्तो परिस्थिति देखियो। यो एउटा खर्च पनि बढ्ता हुने भयो, चुनावी खर्च। अर्को जनताले पनि अब प्रतिनिधि हेर्नुहोस्, काठमाडौँकै कुरा गर्नुहोस्, चितवनकै कुरा गर्नुहोस्, जनताले 5 वर्षको लागि चुनेको प्रतिनिधिहरू, अब चाहे धरानकै कुरा गर्नुहोस्, अब उनीहरू बिचमा छोडेर हिँडे, यता चाहिँ नि स्थानीय तह पनि अलपत्र पर्यो, उता चाहिँ नि फेरि यहाँ चुनाव गर्न पर्ने भयो, काठमाडौँ महानगरमा पनि चुनाव गर्नुपर्छ, धरानमा पनि चुनाव गर्नुपर्छ, चाहिँ नि के अरे चितवनमा पनि चुनाव गर्नुपर्छ। अब यस्तो कुरा चाहिँ संविधान वा कानुन चाहिँ नि संशोधन गर्नुपर्ने देखियो। बाँकी कुरा त ठिकै छ नि, नयाँ पनि आउँछन्, पुराना पनि आउँछन्, पुरानाका युवा आउँछन्, नयाँका पनि।
एउटा कुरा क्या बिडारी सर, जस्तो अहिले चाहिँ होइन उच्च स्तरीय जाँचबुझ आयोगको समय सीमा माघ 28 गते सकिँदैछ। अब त्यति बेला भाद्र 23 र 24 को आन्दोलन के भएको थियो होइन, यसको जाँचबुझ गर्नका निम्ति गौरीबहादुर कार्कीको नेतृत्वमा समिति गठन भएको छ। अब कतै न कतै उसले प्रतिवेदन सार्वजनिक गर्नुपर्छ, टालटुले प्रतिवेदन होइन, कोही न कोही त्यहाँ चाहिँ दोषी देखाउनु पर्ने परिस्थिति रहन्छ। तर नेकपा एमालेका अध्यक्षले अर्थात् नेकपा एमाले चाहेको छ यो मुद्दा सुरुवातमै अर्थात् निर्वाचन अगाडि नै राफसाफ होस् भन्ने चाहन्छ। तर आयोगले समय सीमा थप्छ या चाहिँ के गर्छ, यसले पनि निर्वाचनमा कतै न कतै असर गर्छ भन्ने खालको अवस्था छ क्या, के लाग्छ यहाँलाई?
होइन, निर्वाचन आयोगलाई पनि निर्वाचन आचार संहिता लाग्छ। निर्वाचन आचार संहिताबाट निर्वाचन आयोग पनि मुक्त हुँदैन। त्यसकारणले निर्वाचन यो आयोगले जे जे अनुसन्धान गर्यो, फाइन्डिङ गर्यो, जे जे कुरा पत्ता लगायो, जे जे कुरा प्राप्त गर्यो, त्यो निर्वाचनको अवधिमा उसले एक्सपोज गर्न मिल्दैन। निर्वाचन अवधि पछाडि मात्रै गर्न मिल्छ। त्यसले निर्वाचनलाई असर पर्छ, निर्वाचन आचार संहिता चाहिँ उहाँलाई पनि लाग्छ, त्यो आयोगलाई पनि लाग्छ। त्यसो भएको हुनाले को दोषी छ को दोषी छैन, 23 गतेका ती कलिला बालबालिकालाई गोली हान्ने को हुन्, को दोषी हुन्, र 24 गते चाहिँ नि व्यक्तिगत निर्दोष म जस्ता मान्छेहरूको चाहिँ नि घरमा आक्रमण गर्ने, आगजनी गर्ने, सिंहदरबारमा आक्रमण गर्ने, आगजनी गर्ने, देशको चाहिँ नि व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका, देशका चाहिँ नि महत्त्वपूर्ण चाहिँ नि सम्पत्तिहरू नष्ट पारिदिने मान्छे को हुन्, कसको नेतृत्वमा भयो, त्यो कुरो पनि यो आयोगले प्रष्टसँग भन्न सक्यो भने आयोगको निष्पक्षतामाथि कसैले प्रश्न उठाउन सक्दैन। होइन, मलाई त फलानुले नियुक्ति गरे, फलानुको चाहिँ नि नेतृत्वमा चाहिँ सरकार बन्यो, म चाहिँ त यो सबै कुरा भन्दिनँ भन्यो भने यो आयोगको कुनै औचित्य हुँदैन। त्यसकारण मेरो विचारमा गौरीबहादुर कार्की पूर्व न्यायाधीश अलि निष्पक्ष नै हुनुहुन्छ भनेर गठन गरे होला। तर उहाँलाई विवाद त गरे, आन्दोलनमा उहाँ पनि सक्रिय हुनुहुन्थ्यो, आन्दोलनकारी मध्येकै मान्छेलाई चाहिँ इन्भेस्टिगेसन गर्न लगायो, जो झगडिया उसैलाई न्यायाधीश बनायो भन्ने प्रकारका कुरा पनि परे आए। तर त्यो कुरालाई पनि गौरीबहादुर कार्कीजीले निस्तेज गराइदिन सक्नुहोस् भन्ने मेरो शुभकामना छ र ढाडस छ, अनुरोध छ।
एउटा कुरा क्या, माघ 28 गते यसको समय सीमा सकिँदै गर्दाखेरि त्योभन्दा अगाडि निर्वाचन अगाडि प्रतिवेदन सार्वजनिक हुने कुरा चाहिँ रहँदैन त्यसो भए होइन?
गर्न पाइन्न, सरकारले पनि आचार संहिता पालना गर्नुपर्छ, सरकारले चाहिँ नपाइने गर्नु पर्दैन भने होइन नि। आयोगले केही कथम कदाचित के अरे त्यो के अरे सिलबन्दी गरेर प्रतिवेदन बुझाइहालेछ भने पनि सरकारले 25 गते मात्रै 26 गते मात्रै त्यसलाई सार्वजनिक गर्नुपर्छ, अथवा 25 गते 26 गते भने चुनावपछि भने के
अबको निर्वाचनपछि आउँछ होइन, नेकपा एमाले वा अध्यक्षले चाहिँ जति जोडबल गरे नि त्यो चाहिँ सम्भव हुँदैन। अहिलेको अवस्थामा केही रोचक प्रतिस्पर्धाहरू पनि देखिन्छन्, विरासतका लडाइँहरू मैले अघि पनि भने, केही क्षेत्रहरू यति चर्चित आज भइरहेको एउटा अवस्था छ नि, जहाँ चाहिँ पूर्व प्रधानमन्त्रीहरू लडिरहेका, जहाँ चाहिँ भर्खर प्रतिनिधि सभाको निर्वाचन लडिरहेका, तपाईँले भन्नुभयो नगरको आधा कार्यकालै छोडेर हिँडेका भिडेका व्यक्तिहरू चाहिँ निर्वाचन लड्दै गर्दाखेरि यो माहौल अलिकति तातिएको हो। 23 र 24 पछाडिको राजनैतिक समीकरण, राजनैतिक अवस्था के परिवर्तन हुन खोज्या हो देशमा?
होइन। नेपालमा जेनजी भन्ने एउटा टर्मिनोलोजी वाक्य प्रयोग भएर आन्दोलन भयो, अथवा युवाहरू, नयाँ युवाहरू, नवयुवाहरूले आन्दोलन गरे भनेर आयो। उहाँहरूको आन्दोलन पनि उपयुक्त र राम्रो थियो, मेरो त त्यसमा समर्थन थियो होइन।
अब त्यो आन्दोलनले खोजेको कुरा चाहिँ यो निर्वाचनपछि पनि खेमजी तपाईँले र मैले आज कुरा गरिरहँदा उहाँहरूको माग के थियो अरे, वाक तथा प्रकाशन स्वतन्त्रतामाथि कुनै पनि प्रकारको बन्देज लगाउन पाइन्न भन्ने थियो, जसमा सामाजिक सञ्जालका कुरा थियो होइन।
हो।
दोस्रो कुरा के थियो भन्दाखेरि करप्सन, भ्रष्टाचार मुक्त देश बनाउनु पर्यो, सुशासन कायम गर्नु पर्यो भन्ने थियो। हो, यो दुइटै कुरा चुनाव पछिको सरकारले पनि गर्छ भन्ने मलाई लाग्दैन। मेरो शुभकामना छ भ्रष्टाचार मुक्त देश बनोस्, तर भ्रष्टै भ्रष्टहरू चाहे पुराना हुन् चाहे नयाँ हुन्, अधिकांश भ्रष्टहरूको नै तैनाथी देखिन्छ। अब यस्तो यो बडो रिस्क मोलेर भने मैले, यो तैनाथी भ्रष्टहरूकै छ,
हो। जो आए पनि।
तर यसा अपवाद कोही होलान्। पुराना पार्टीभित्र पनि अपवाद छन्, भ्रष्टाचारका विरोधी छन्, नयाँ पार्टीभित्र पनि अपवाद छन्, भ्रष्टाचारका विरोधीहरू छन्, तर नाइके नाइकेहरू चाहिँ भ्रष्टाचारी छन्।
अब नयाँ आउने अनुहारहरूमा पनि जुन जनताले नायक आउँछ, जादुको छडी चलाउँछ, देशलाई कायापलटै गरिदिन्छ, नियम कानुन उसलाई केही पनि लाग्दैन भन्ने जस्तो जुन तरिकाको हुइम देखिन्छ नि, यो हुइमले चाहिँ फेरि प्रचण्ड नायक खोज्या जस्तो, बाबुराम नायक खोज्या जस्तो, कुनै बेला राष्ट्रभक्ति होली नायक खोज्या जस्तो, फेरि अहिले आउने नायकहरू खोजेर अझ 5 वर्षमा फेरि जनता कसको पछाडि दौडिने हो सर?
हो
चिन्ता छ कि छैन?
होइन, यो जनताले नयाँ भनेर भनिराखेका छन् नि, नयाँ खोज्ने होइन, असल खोज्ने। नयाँ खोजेपछि त ठग, चोर, बदमास, अपराधी नयाँ आयो भने नि रोज्ने त। नयाँ रोज्ने भने के भने गर्नु पर्यो असल रोज्ने, राम्रो रोज्ने, इमान्दार रोज्ने, मेहनतिलो रोज्ने, श्रमजीवी रोज्ने, प्रगतिशील रोज्ने पो भन्नु पर्यो त भने। त्यस्तो चाहिँ पुराना दलभित्र पनि हुन्छन्। पुराना दल भने के? अब चाहिँ नि मानौ नयाँ दलमा पुराना कार्यकर्ता गएका छन्। तपाईँले अहिले जो नयाँ दल गठन भएको छ नि, त्यहाँ पुराना कार्यकर्ता गएका छन्, पुराना पार्टीका कार्यकर्ता गएका छन्। नयाँ दलमा पुराना पार्टीका कार्यकर्ता गए हो कि ल तपाईँ नामै सम्झिनुहोस् न, मैले किन भन्नु पर्यो? काङ्ग्रेसबाट गयो, एमालेबाट गयो, माओवादीबाट गयो, पञ्चबाट गयो, राप्रपाबाट गयो, राजापट्टिबाट गयो, अनि नयाँ पार्टी बनाएँ मैले भन्छ। अब अर्को चाहिँ नि पुराना पार्टी पुराना दल भनेको छ नि, त्यसले पनि के गरिदियो भने आफ्नो नामै परिवर्तन गरेर म पो नयाँ त भनिदियो। हिजोको नाउँ रामबहादुर थियो, अहिले श्यामबहादुर नाउँ राखिदियो, मान्छे त्यही, मान्छे त्यही। जस्तै माओवादी नामको पार्टी अहिले छैन, उसले नाउँ अर्कै राखिदियो। नाउँ अर्कै राख्दा नयाँ पनि हुँदैन, पुराना पुराना मान्छे मिलेर नयाँ पार्टी खोल्दा पनि नयाँ हुँदैन। यति कुरा त जनताले बुझ्नु पर्यो नि। त्यस कारणले असल मान्छे रोज्नु पर्यो, ठिक मान्छे रोज्नु पर्यो। यसरी असल र ठिक मान्छे पाउन सकिएन भने कम्ती खराबलाई रोज्नु पर्यो। यति व्रत चाहिँ जनताले बस्दैनन् भने नेपालले दुःख पाउँछ, नेपालीले दुःख पाउँछ। जसरी चाहिँ नि काङ्ग्रेसलाई चुन्दा पनि देश सप्रिएन, एमालेलाई चुन्दा पनि देश सप्रिएन, माओवादीलाई चुन्दा पनि देश सप्रिएन। अब नयाँ चाहिँ नि झन् कहिल्यै पनि कुनै पनि प्रकारका अनुभव नभएका, कुनै पनि प्रकारका राजनीतिमा संलग्न नभएका, टिकटक बनाएर चाहिँ नि भाले चाहिँ नि च्यापेर चाहिँ रुख रुख हिँडेका, जिन्दगीभर जागिर खाएर बसेर चाहिँ नि अब म चाहिँ राजनीति गरेर प्रधानमन्त्री हुन्छु भनेर हिँडेका यी मान्छेले देश सपार्नु त भने ब्युरोक्रेसीले देश यसरी बिगारिदिएछ, त्यही ब्युरोक्रेसीमा बसेर मोज गरिरहेका छन्। अनि उठेर ढ्याएको चाहिँ अब म जित्छु भनेर भनिदिएको मान्छेलाई पत्याएर त्यसैलाई भोट हाल्यो भने के होला? त्यसकारण यति कुरा त मान्छेले सामान्य बुझ्नुपर्ने हो, जनताले त सचेत भइसक्नुपर्ने हो। मैले त थाहा आन्दोलन रूपचन्द्र विष्टको नेतृत्वमा थाहा आन्दोलन चलाएर हिँडेका मान्छे हुँ, अब त जनता सचेत भयो होलान् भन्ठानेको थिएँ। निर्दोष मान्छेलाई प्रहार गर्ने, अपराधी र भ्रष्टाचारीहरूलाई संरक्षण गर्ने काम अहिले पनि भएको छैन। अस्ति कतिवटा भ्रष्टाचारीहरूको चाहिँ नि लाई कारवाही गर्यो, कर्मचारीको भ्रष्टाचारीहरू, विभिन्न न्यायपालिका, व्यवस्थापिका, कार्यपालिकाका भ्रष्टाचारीहरूलाई चाहिँ खासै कारवाही भएन।
ती चाहिँ त्यही नयाँ पार्टीमा गए, ती संलग्न भए, हो हामी त तिमीहरूकै मान्छे हो भने जो इमान्दार मान्छेहरू थिए जसले प्रष्ट रूपमा बोलिरहेको थियो तिनीहरूलाई प्रहार गयो, अपवाद आए। जस्तै अब सत्ता बसेर मोज गर्नेहरूलाई गर्यो होला एउटा कुरा, तर अधिकांश चाहिँ यो प्रकारको चाहिँ काम भएको छ। त्यस कारणले यो निर्वाचनबाट पनि राम्रो प्रकारको नेतृत्व, ठिक प्रकारको नेतृत्व आएर देशलाई अगाडि बढाउँछ र भ्रष्टाचार मुक्त गर्छ भन्ने कुरा शङ्का छ।
हस्।
त्यस कारणले मेरो जनतालाई आग्रह छ, इमान विवेक भएका, बुद्धि भएका विवेक नभएकालाई हराउ, बुद्धि भएका विवेक नभएकालाई हराउ, इमान नभएका बेइमानहरूलाई हराउ, इमान र विवेक भएका मान्छेहरूलाई जिताऊ। यस्तो कुरा खोजेर हिँड भने हो।
हस्, यहाँको महत्त्वपूर्ण समयका लागि धेरै धेरै धन्यवाद। नमस्कार।
नमस्कार। मेरो पनि।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता रामनारायण बिडारी।
यो हो नेपाली